अब हामी जियोजेब्रामा आइसकेछौँ। सो यहाँ हामी सबभन्दा पहिला एक्सिस अन गरौँ। So axis, okay good. अब हामी ओरिजिनमा लोकेटेड जुन हाम्रो फर्स्ट इक्वेसन थियो, त्यस फर्स्ट इक्वेसन हामी के गरेको थियौँ कि ओरिजिनमा सेन्टर भएको र रेडियस लाइक कुनै भ्यारिएबल रेडियस भएको वा कुनै पनि हामी आर रेडियस भएको र सर्कल क्रिएट गरौँ। यहाँ हामी हेर्न सक्छौँ कि यहाँ बेसिक टुल्समै हाम्रो फर्स्ट यहाँ अप्सन छ सर्कल विथ सेन्टर। त हामी यहाँ मात्रै पोइन्ट्सहरू क्रिएट गर्नु पर्यो सबभन्दा पहिला। सो मानौ यो छ हाम्रो ओरिजिन भने यहाँ कुनै अब पोइन्ट ल्याउँ। सो हाम्रो फर्स्ट इक्जाम्पल थियो 5 युनिट्सको, हामी 5मा बी राखौँ। अब हामी सर्कल विथ सेन्टर गरौँ र यहाँ अब सर्कलको सेन्टर क्लिक गरेर यहाँ तपाईँले लाइक इन्स्ट्रक्सन पढ्नु भएन भने तलमा हेर्नु इन्स्ट्रक्सन के छ। इन्स्ट्रक्सनमा भन्छ circle with centre through point, okay यो गइदियो। सो फेरि क्लिक गरौँ, select the center then the point on the circle. So हाम्रो सेलेक्ट the centre, centre पहिला सेलेक्ट गऱ्यौँ, त्यसपछि पोइन्ट अन the circle. So हाम्रो यो हुनेछ पोइन्ट अन the circle. अब हामी हेरौँ कि एउटा सर्कल बनिसकेको छ यहाँ। यहाँ यसको इक्वेसन देखाउँछ कि देखाउँदैन हामी त्यो पनि हेरौँ। यहाँ यसको इक्वेसन यहाँ देखाउँदैन, त इक्वेसन देख्नु छ हामीलाई भने यहाँ हामी सेटिङमा गएर यहाँ हामी कहीँ त हुनुपर्ने, यहाँ हामी लेबल अन गरौँ, यसलाई भ्याल्यु हेर्नु यसको कति छ। यस भ्याल्यु हेरौँ हामी। हाम्रो जुन फर्स्ट इक्वेसन त त्यही छ। फर्स्ट इक्वेसन कति थियो हाम्रो, x square plus y square is equal to 25, यो थियो हाम्रो फर्स्ट इक्वेसन। Okay good. त्यसपछि हामीले ग्राफ गऱ्यौँ कि मानौ सेन्टर छ 1, 1मा, कुनै पनि ऱ्यान्डम पोइन्टमा छ हाम्रो सेन्टर भने त्यसमा ग्राफ के होला वा कस्तो बन्छ। ओके, सो हामी कुनै एउटा पोइन्टलाई डिलिट गरेर यहाँ पुरा सर्कल नै डिलिट हुन्छ हाम्रो। सो हामी डिलिट गरिदिउँ र बी पोइन्टमा सिचुएटेड हामी एउटा सर्कल बनाऊँ। सो यसको मिनिङ भयो, हेरो बी बाहिर आउँछ कि आउँदैन, होइन यो वाइ एक्सेसमै रहन्छ। Okay good. So अब हामी यहाँ सर्कल विथ सेन्टर फेरि गरौँ र सेन्टरलाई यहाँ बी मानौँ र एक्चुली कुनै पनि जेनरल सेन्टर लिएर चाहिँ राम्रो हुन्थ्यो। सो हामी यहाँ जेनरल कुनै सेन्टर ल्याउँ, एउटा जेनरल सेन्टर भन्दाखेरि कुनै पनि एउटा पोइन्ट बाहिर सेलेक्ट गरौँ जसलाई हामी चेन्ज गर्न सक्छौँ। ओके, अब यहाँ हामी एउटा सर्कल सिचुएट गरौँ। सो यहाँ हाम्रो फर्स्ट पोइन्ट छ र सेकेन्ड पोइन्ट कहीँ गएर क्लिक गरे पनि हुन्छ, जरुरी छैन त्यहाँ पोइन्ट क्रिएटेड होस् या नहोस्। सो म कहीँ गएर क्लिक गरिदिएँ। Okay good. So यहाँ हाम्रो लाइक सर्कल बनिसकेछ। सो अब हामी मुभ टुलमा जाउँ र यसको सेन्टर कति छ पहिला त्यो खोजौँ। सेन्टर खोज्नको लागि हामी माथि एमा गएर हेरौँ के को डेफिनेसन कति छ। यहाँ कुनै ऱ्यान्डम डेफिनेसन छ, हामीलाई जे चाहिएको छ। मानौँ म यहाँ -1, 2 राख्छु भने -1, 2 राखेँ मैले, ल एन्टर। सो -1, 2मा आइसकेछ। त्यसपछि हाम्रो जुन सी पोइन्ट छ त्यो सी पोइन्ट पनि कुनै ऱ्यान्डम पोइन्ट छ। ओके, सो यसको रेडियस पर्फेक्टली डिफाइन गर्नको लागि -1, 2 छ भने म यसलाई -1मै लगेर राख्थेँ। यसको मिनिङ भयो कि यसको रेडियस अब 2 मात्रै छ, किनभने हेरौँ कि यहाँ जति पनि रेडियस छ त्यो मात्रै यसको वाइ कोअर्डिनेट छ ए को, र वाइ कोअर्डिनेट 2 छ। यसको मिनिङ भयो कि यसको रेडियस 2 छ। सो यसको इक्वेसन के होला? इक्वेसन हामी ग्राफ गर्थ्यौँ भने हामी के लेख्थ्यौँ? यसको इक्वेसन हुन्छ x minus, यसको x coordinate कति छ -1, सो -1 को होल स्क्वायर, यो जान्छ यसको होल स्क्वायर। त्यसपछि आउँछ हाम्रो प्लस, यहाँ मेरो प्याराबोला बनेछ किनभने यहाँ मात्रै हामी क्वाड्रेटिक इक्वेसन राखेको छौँ अहिले वाइको पनि स्क्वायर गर्न बाँकी नै छ। सो हामी y minus y कति छ हाम्रो ए को 2 लाइक 2 छ हाम्रो, यो -1, 2मा लोकेटेड भएको कारणले यहाँ 2 राखौँ हामी र यसको पनि स्क्वायर गरौँ। सो यसको पनि स्क्वायर गरौँ र यति is equal to रेडियसको स्क्वायर, र रेडियस पनि यहाँ हाम्रो 2 नै छ। सो 2 को स्क्वायर गरौँ हामी, 2 को रेडियस 2 नै छ हाम्रो नि त, रेडियस 2 को स्क्वायर गरौँ वा 4 राखे पनि हुन्छ, 4। हेरौँ हामी यो एक्ज्याक्ट यही सर्कल बन्नेछ। हामी प्रुभ गर्नको लागि यहाँ यसको कलर चेन्ज गरेर हेरौँ। यहाँ हामी गएर यसको सेटिङ खोलौँ र सेटिङमा यसको कलर चेन्ज गरौँ। हेरौँ यहाँ सेम सर्कल बन्छ हाम्रो। ओके, सो हामीले फर्स्ट जियोमेट्रिकली सर्कल बनाएको थियौँ र त्यस सर्कलको इक्वेसन हामी लेख्यौँ भने एक्ज्याक्टली जुन हाम्रो जियोमेट्रिकल सर्कल थियो त्यही हुन पुगेछ। यसको मतलब पक्कै पनि फर्मुलासहरू करेक्ट नै छन् र यसरी हामी यसलाई लोकेट गर्न सक्छौँ र बुझ्न सक्छौँ। त्यसपछिको हाम्रो फर्मुला थियो वा त्यसपछिको हाम्रो भन्न सक्छौँ इक्वेसन थियो, त्यसमा हामीले डायमिटरको पोइन्ट्सहरू लिएर त्यसबाट हामीले सर्कलको इक्वेसन पत्ता लगाएको थियौँ। ओके, सो हामी यहाँ सबभन्दा पहिला आफ्नो यो पुरा सेटिङलाई क्लियर गरौँ। सो यहाँ जति पनि छन् सबलाई क्लियर गरौँ हामी, don't save. Okay good, यो पनि हटाउँ हामी, यहाँबाट मात्रै एक्सिस हामीले सो गराउँछौँ। सो एक्सिस मात्रै हेरौँ, ल ठिक छ।
अब हामी मानौँ कि डायमिटर छ एउटा -5मा एउटा पोइन्ट -5, 0 र अर्को पोइन्ट छ 5, 0। म यहाँ सिम्पल पोइन्ट्सहरू लिइरहेको छु किनभने सिम्पल पोइन्ट्सहरूको इक्वेसन निकाल्नमा इजी हुन्छ, तर कम्प्लिकेटेड पोइन्ट्सले पनि हुन्छ तर बढी टाइम लाग्छ त्यसमा, त्यस कारणले म सिम्पल पोइन्ट लिन्छु यहाँ। सबभन्दा पहिला हामी -5, 0मा एउटा पोइन्ट ल्याउँ। सो -5, 0 र अर्को पोइन्ट ल्याउँ हामी 5, 0। र यस्तो डायमिटरको एन्ड पोइन्टमा सिचुएटेड हामी एउटा सर्कल बनाऊँ। यसरी कसरी बनाउन सकिन्छ हेरौँ कि यहाँ यस्तो कुनै टुल छ कि छैन सर्कल टुलमा। अझै मोर गरौँ हामी। यहाँ सर्कल टुलमा हेरौँ, यहाँ डायमिटर भन्ने कुनै पनि अप्सन छैन, सो हामी यसरी युज गर्न सक्दैनौँ। ओके, तर हामीलाई थाहा छ कि यसको सेन्टर पक्कै पनि ओरिजिन नै हुन्छ। सो ओरिजिनमा सेन्टर छ भने यसरी हामी एउटा फेरि सर्कल बनाउन सक्छौँ र हामी सबभन्दा पहिला त्यो सर्कल बनाऊँ। ओके, र हेरौँ कस्तो हुन्छ। सो हामी यहाँ ओरिजिनमा एउटा पोइन्ट राखौँ भने एउटा पोइन्ट हामी एबाट पास, सो पक्कै पनि त्यो बीबाट पनि पास गर्छ किनभने त्यो रेडियस लाइक डायमिटरको अर्को एन्ड छ। भने अब हामीलाई मात्रै मानौँ कि डायमिटरको अर्को एन्ड्सहरू मात्रै थाहा छन्, यसको मिनिङ भयो ए र बी मात्रै थाहा छ भने हामी इक्वेसन लेखौँ यहाँ। र यो पक्कै पनि जुन इक्वेसन हामी यहाँ बनाएका छौँ वा जुन सर्कल हामी बनाएका छौँ त्यससँग कोइन्साइड हुनु पर्यो। यसको मिनिङ छ कि हाम्रो फर्मुला के थियो, x minus x1 multiplied by x minus x2। So यहाँ मानौँ ए पोइन्ट छ हाम्रो 1 पोइन्ट र बी पोइन्ट छ 2 point. So x minus x1 को मिनिङ भयो x minus minus 5 वा x plus 5। So x plus 5 multiplied by, यहाँ मल्टिप्लाई बाहिर गरौँ, सो मल्टिप्लाइड बाई अर्को एक्सको पोइन्ट कति छ, यहाँ छ हाम्रो 5, 0। सो यहाँ सिम्पली हुन्छ x minus 5 x minus 5। Okay, अनि plus y minus y1, यहाँ y1 र y2 दुवै 0 नै छन्। यसको मिनिङ भयो हामी लेख्न सक्छौँ y minus 0, simply y square गरे पनि हुन्थ्यो, एन्ड y यहाँ y minus 0 plus 0 गरे पनि फरक पर्दैन। So minus 0, this is equal to 0 गर्ने बित्तिकै यहाँ हामी हेरौँ कि हाम्रो सर्कल एपियर गर्छ र एक्ज्याक्टली यही सर्कल छ, त्यस कारण तपाईँ हेर्न सक्नु भएन। फेरि हामी फेरि कलर चेन्ज गरेर हेरौँ। सो हामी जाउँ सेटिङ्समा र कलर चेन्ज गरेर हामी हेरौँ। सो कलरमा गएर हामी यहाँ रेड राखौँ यसलाई, हेरौँ हामी सेम सर्कल बनेको छ। यसको मिनिङ हाम्रो डायमिटरवाला फर्मुला पनि सही नै रहेछ, लाइक कुनै यहाँ गडबड रहेको छैन। र एक्चुअलीमा हामीले थ्योरिटिकली निकालेछौँ भने थ्योरिटिकली गडबड हुनै सक्दैन, हुनसक्छ ग्राफमा गडबड होला, तर थ्योरिटिकली गरेको कुरा धेरै लेस चान्स हुन्छ गडबड हुने। अब हामी यी सब कुरालाई फेरि क्लियर गरौँ र अब जेनरल इक्वेसन जुन हुन्छ त्यो जेनरल इक्वेसनलाई अलिक एक्सप्लोर गरौँ यहाँ। सो अब हामी यो सब कुरालाई फेरि गरौँ, don't save. अब हामी जेनरल इक्वेसन प्लट गरौँ। जेनरल इक्वेसन भन्दाखेरि तपाईँले जेनरल इक्वेसन नोट गर्नुभएछ भने त्यहाँ एक्स र वाईको कोएफिसिएन्ट्सहरू 1 हुन्छन्। ओके, त्यो अब्जर्भ गर्नुपर्ने कुरा छ, त्यो भन्नुपर्ने कुरा थिएन, त्यस कारण म सायद भन्नु पनि नहोला। तर एक्स र वाईको कोएफिसिएन्ट्सहरू 1 छन् वा जे पनि होस् तर सेम छन्, जे पनि राखे हुन्छ तर सेम राख्नुपर्छ। जस्तो कि म यहाँ ए नै राखौँ, ए राखौँ र त्यसपछि हामी वाईको कोएफिसिएन्ट राखौँ पनि ए नै राखौँ। यहाँ हामी बी राख्ने बित्तिकै यो डिफ्रेन्ट हुन जान्छ, यो सर्कल बन्दै बन्दैन। म त्यो पनि हेराउने छु किन बन्दैन, लाइक किन बन्दैन होइन, कसरी बन्दैन त्यो हेराउने छु म यहाँ। र त्यसपछि थियो हाम्रो plus 2gx, so plus 2gx र त्यसपछि थियो हाम्रो प्लस 2fy plus c। यहाँ फेरि नोट गर्नुपर्ने कुरा छ कि यहाँ एक्स वाईको टर्म छैन, यहाँ एक्स वाईको टर्म 0 छ। ओके, सो त्यो पनि ध्यान राख्नुपर्ने कुरा छ। सो यहाँ सर्कलको इक्वेसनमा जहिले पनि एक्स वाईको टर्म वा जुन एच थियो हाम्रो सेकेन्ड डिग्रीको जेनरल इक्वेसनमा, त्यो एच सधैँ पनि 0 नै हुन्छ। ओके, यसलाई हामी is equal to 0 गरौँ र हेरौँ एन्टर गर्ने बित्तिकै यहाँ फेरि एजिएफसी को स्लाइडरहरू बन्छन् र हामीले यहाँ एजिएफसी को भ्यालु जे पनि राखे यो सर्कल नै रहन्छ। हामी यसलाई एकचोटि सो एक्सिस गरौँ, हामी कुनै नोन भ्यालु राखौँ। हेरौँ कि यहाँ G1 छ र F1 छ। सो हामीलाई थाहा छ कि सेन्टर के हुन्छ, minus G comma minus F। So हाम्रो जुन यहाँ सेन्टर छ त्यो पक्कै पनि यहाँ -1 कमा -1 नै छ, किनभने यहाँ जी पनि 1 छ र एफ पनि 1 छ। सो यहाँ -1 कमा 1 नै छ यसको सेन्टर। ओके, सो हामी यहाँ अर्को पोइन्ट पनि क्रिएट गरौँ हेर्नको लागि। यो पोइन्ट हुनेछ हाम्रो minus G comma minus F। हेरौँ यहाँ त्यो सेन्टरमा गयो। ओके, अब हामी यहाँ भ्यालुजहरू चेन्ज गर्छौँ भने हेरौँ कि म यहाँ डिफ्रेन्ट भ्यालु चेन्ज गरेँ भने यहाँ अब यसको सेन्टर चेन्ज हुँदैछ। सो बेसिकली यहाँ जी चेन्ज गर्दाखेरि मात्रै एक्सको टर्म चेन्ज हुन्छ। यसको मिनिङ भयो कि मात्रै हाम्रो जुन सेन्टर छ वा सर्कल छ त्यो एक्स एक्सिसको प्यारलली मुभ गर्छ। भने एफ चेन्ज गर्छ भने वाइमा चेन्ज हुन्छ। सो हेरौँ कि वाइमा चेन्ज भइरहेछ।
सो म जी र एफ एकैचोटि चेन्ज गरेँ भने यहाँ हामी एकैचोटि चेन्ज गर्छौँ भने हेरौँ कि यो एउटा स्ट्रेट लाइनमा मुभ गरिरहेछ। ओके, सो यसरी हामी बुझ्यौँ यहाँ यति कुरा। यसलाई फेरि सानो हुन दिउँ, यो धेरै ठुलो भइरहेछ, यसलाई अब सानो हुन दिउँ र अलि हामी माथि पनि लाउँ। Okay good. अब हामी सी चेन्ज गर्छौँ भने हामीले के भनेको थियौँ, सी चेन्ज गर्दाखेरि मात्रै यसको रेडियस चेन्ज हुन्छ। हामीले अहिलेसम्म हेऱ्यौँ कि एक्चुअली जी र एफ चेन्ज गर्दा पनि रेडियस चेन्ज हुन्छ। ओके, तर मात्रै सी चेन्ज गर्छौँ भने रेडियस मात्रै चेन्ज हुन्छ, सेन्टर फिक्स्ड नै रहन्छ, सेन्टर जहाँ छ त्यहीँ रहन्छ। हामी यसलाई पोजिटिभ जुन हाम्रो क्वाड्रेन्ट छ त्यहाँ लाउँ, फर्स्ट क्वाड्रेन्टमा लाउँ यो हाम्रो सर्कललाई, त्यहाँ राम्रो लाग्छ हेर्नमा। सो यहाँ हामी राखेँ। Okay good. यसलाई अब हामी सी चेन्ज गरौँ, हेरौँ यहाँ के हुन्छ। सी चेन्ज गर्दाखेरि मात्रै रेडियस चेन्ज हुन्छ, यहाँ मात्रै रेडियस चेन्ज भइरहेको छैन, सेन्टर लाइक रेडियस चेन्ज भइरहेछ, सेन्टर त्यहीँको त्यहीँ छ। ओके, अब म भनेको थिएँ कि मानौ म ए को ठाउँमा बी राख्छु भने हाम्रो इक्वेसन सर्कलको रहँदै रहँदैन, एउटा मात्रै केसमा रहन्छ जब ए र बी इक्वल हुन जान्छन्। सो म यहाँ एउटा बीको स्लाइडर बनाऊँ र माथि गएर म यहाँ एलाई हटाएर बी राखिदिउँ, कहीँ पनि राखे हुन्छ। अब हामी हेरौँ कि अहिले पनि हाम्रो यो सर्कल नै छ। किन? किनभने अहिले हेरौँ कि ए को भ्यालु 1 छ भने बी को भ्यालु 1 पनि 1 नै छ, दुवैको भ्यालु सेम भएको कारणले यो सर्कल नै रहन्छ। तर यदि मैले बी को भ्यालु चेन्ज गरेँ भने यो सर्कलबाट डेभिएट हुन थाल्छ, इलिप्स हुन थाल्यो। हेरौँ अब यो इलिप्स भइसकेछ। ओके, भने इलिप्स, प्याराबोला, हाइपरबोला सब बन्छ यदि बी को भ्यालु मात्रै चेन्ज गरियो भने। तर यहाँ मानौँ -2.8 छ र माथि -2.9 छ, म माथि गएर ए को भ्यालुलाई पनि -2.9 गरिदिएँ भने यो एक्ज्याक्टली फेरि सर्कल नै बन्छ। हेरौँ। ओके, र यसपालि यो एक्ज्याक्टली हामी हेरौँ कि यो सिचुएटेड छैन हाम्रो -जी, एफमा, किनभने अहिले जुन हाम्रो रेडियस छ त्यो वा जुन सेन्टर छ त्यो centre G comma -G comma F नभई -जी बाई ए छ, किनभने हाम्रो इक्वेसनमा ए र बीले डिभाइड गर्नुपर्ने वा दुवै सेम नै छन्, सो एले डिभाइड गर्नुपर्ने। सो यहाँ म फेरि ए नै गरौँ, हामी बुझिसक्यौँ कि दुवै सेम हुनु पर्यो, सो म यहाँ ए नै फेरि राखौँ। सो हाम्रो जेनरल जुन इक्वेसन हुनेछ वा जेनरल सेन्टर हुनेछ त्यो general centre divided by A हुनेछ, यहाँ पनि डिभाइडेड बाई ए। अब यहाँ कहाँ गयो हाम्रो एफ पनि डिभाइडेड बाई ए, यसै हामी एफलाई पनि डिभाइडेड बाई ए गरौँ। अब हामी हेरौँ यहाँ हाम्रो एक्ज्याक्टली सेन्टरमा फेरि आइसकेको छ। अब फेरि ए को भ्यालु केही पनि राखे फरक पर्दैन, अब केही पनि राखौँ यो सर्कल नै बन्छ, तर ए को भ्यालु 0 भयो भने सर्कल हुँदैन, यो प्याराबोला भइहाल्छ। सो ए को भ्यालु म यहाँ 0 राखौँ, एक्चुअली स्ट्रेट लाइन नै भइदिन्छ। हेरौँ ए को भ्यालु 0 हुने बित्तिकै स्ट्रेट लाइन भइदियो। ओके, सो 0 भयो यसको मिनिङ के हुन्छ हेरौँ हाम्रो यहाँ जेनरल इक्वेसनमा ए को भ्यालु 0 छ, यसको मिनिङ भयो कि हाम्रो स्क्वेयर टर्म्सहरू त गइसकेछन्, अब यो सब 0 भइसकेछ। यसको मिनिङ यहाँ मात्रै स्ट्रेट लाइन बन्छ, हाम्रो लिनियर इक्वेसन मात्रै बच्छ यहाँ हाम्रो, सो हाम्रो स्ट्रेट लाइन मात्रै बन्छ। ओके, सो यो धेरै इन्टुइटिभ छ, धेरै सिम्पल छ हैन। सो यसरी हामी बुझ्न सक्छौँ। र एउटा कुरा ध्यान राख्नुपर्ने कि सर्कलको इक्वेसनमा सधैँ पनि जुन हाम्रो एक्स र वाई वा एक्स स्क्वेयर र वाई स्क्वेयर कोएफिसिएन्ट हुन्छ त्यो सेम हुनु पर्यो र एक्स वाईको टर्म हुनु परेन। यहाँ एक्स वाईको टर्म छैन, त्यो कुरा भयो भने त्यो सर्कलको इक्वेसन हुन्छ। र यहाँ जुन सेन्टर हुन्छ त्यो सेन्टर सधैँ पनि यदि मानौ यो ए हाम्रो 1 छ, म यहाँ 1 राखेँ, किनभने 1 छैन भने हामी 1 बनाउँछौँ, लाइक पुरालाई हामी 1ले डिभाइड गरेर वा 2 छ भने 2ले डिभाइड गरेर, जस्तो कि हामी प्रिभियस इक्जाम्पल्समा हेरेको थियौँ कि जेनरल इक्वेसनमा 2 थियो, 2x square plus 2y square भने हामी सब पुरा इक्वेसनलाई नै 2ले डिभाइड गरिदियौँ। त्यहाँ मैले ए 1 राखेँ भने हेरौँ कि हाम्रो जुन ग्राफ छ त्यो फेरि सर्कल नै छ र हाम्रो जुन यहाँ सेन्टर हुन्छ त्यो centre minus G comma minus F नै हुन्छ। भने यहाँ यसको रेडियस कति हुन्छ, त्यो रेडियस हाम्रो फर्मुला के थियो, स्क्वेयर रुट अफ, हामी लेखौँ यहाँ square root of h square. So यहाँ हाम्रो actually h square g square, so हामी square root of g square, त्यसपछि राखौँ हामी plus f square minus c, यो छ हाम्रो 3.9। तर के हाम्रो सर्कलको पनि यहाँ रेडियस छ 3.9, त्यो कसरी जाँच्ने हामी? त्यसको लागि हामी यहाँ गएर पोइन्ट एउटा क्रिएट गर्छौँ यस सर्कलमाथि, त्यसपछि हामी यस ए र बीको डिस्टेन्सलाई मेजर गर्छौँ। सो यहाँ डिस्टेन्स र लेन्थ, यहाँ के भनेको छ, select two points, a segment, a polygon or a circle, केही पनि। सो यहाँ हामी यस पोइन्टलाई र यस पोइन्टलाई सेलेक्ट गऱ्यौँ 3.9। अब हामी हेरौँ यहाँ हामी सीको भ्यालु चेन्ज गर्छौँ भने यहाँ पक्कै पनि हाम्रो जुन यहाँ डी छ वा रेडियस छ त्यसको भ्यालु चेन्ज हुन्छ र यहाँ जुन 3.9 छ त्यो पनि सेम रहन्छ। यहाँ 3.9 भने त्यहाँ पनि 3.9। हामी चेन्ज गरौँ यसलाई। अब हेरौँ 4.1, 4.1, 4.2, 4.2 यसरी गरेर हामी यहाँ अब रेडियस र सेन्टर भन्ने जुन फर्मुलाजहरू थियो तिनलाई पनि एक्सप्लोर गरिसक्यौँ। सो यसरी गरेर हामीले यहाँ सर्कलको जति पनि अहिलेसम्म पढेका इक्वेसन्सहरू छन् तिनलाई चेक गऱ्यौँ, तिनलाई एक्सप्लोर गऱ्यौँ भने यहाँ यो पनि बुझ्यौँ जुन लास्ट हाम्रो भिडियो थियो कन्सेन्ट्रिक सर्कल्समा, त्यहाँ पनि कि यहाँ कन्सटेन्ट टर्म चेन्ज गर्यो भने मात्रै रेडियस चेन्ज हुन्छ। सो यहाँ कन्सेन्ट्रिक सर्कल्सहरू बन्छन्। ओके, त्यसरी हामीले यहाँ लगभग लगभग सर्कलको जति पनि बुझ्नुपर्ने कुरा थियो त्यो सब बुझिसकेछौँ। अब हामी नेक्स्ट भिडियोजहरूमा मात्रै इक्जाम्पल्सहरू सल्भ गर्नेछौँ, जति पनि पोसिबल इक्जाम्पल्स इक्जाममा सोधिन सकिन्छन् ती सब कुरा त्यहाँ सल्भ गर्ने प्रयास गर्नेछौँ।